हेलो गाइज, लसो फ्याफुल्ला सबैलाई ढोक दिया। मैले चाहिँ आज यति ढेँडो बजाइदिएँ है गाइजहरू है, अन्यथा नठान्नु होला। अब आज ढेँडो ल बजायो, अब केटाले बजायो, के गर्ने, भोकै मिठो रहेछ हैन, भोक लागेको छैन भने पिज्जा बर्गर पनि पच्दैन, के गर्ने, गाउँघरमा हुर्किएको गाइज, यतिको त खानै पर्यो, परिश्रम छ फेरि। अनि यतै राखौँ हैन। खतरा छ है गाइज टेस्ट। यो ढेँडो भने चान्जुनको ढेँडो होइन गाइज, तपाईहरुले जस्तै त्यो बजारतिर खाएको ढेँडो र यो ढेँडोमा एकदम फरक छ। किनभने बजारतिर खाएको ढेँडो देखासेखीको लागि हो हैन, अब यस्तो खानुपर्छ भनेर। हाम्रो चाहिँ यो जन्मदेखि नै खाँदै आएको ढेँडो हो। कसरी पकाउनु पर्छ, कसरी पिठो बनाउनु पर्छ त्यो हामीलाई मात्रै थाहा छ है गाइजहरू। किनभने हाम्रो ढेँडोले नै हामीलाई बचाएको हो हैन। त्यति बेला कहाँ पाइन्थ्यो र चामल हैन, त्यही भएर ढेँडो बनाउने परिकार चाहिँ हामीले भन्दा अरूले चाहिँ अलिक सक्दैन होला है गाइजहरू। भुटेको कोदो, भुटेको मकै अनि भुटेको मकै र कोदोको मिक्स खाने हो, अनि जौको ढेँडो छुट्टै खाने हो हैन, गहुँको ढेँडो छुट्टै खाने हो। यो चाहिँ पाक्नेसम्म भुटेर बनाएको कोदो र मकैको मिक्स ढेँडो है गाइजहरू। देखि नै ढेँडो खाँदै आएको हामी, हामीलाई थाहा हुन्छ कसरी ढेँडो खानुपर्छ भनेर। कहाँ करायो यार। थे त म लाबर याङ बिचैन। ल गाइस, सक्यो अब। लास्ट यति बाँकी छ।